चिजहरू थियो उहाँहरूको घर घरसम्म पुर्याउने काम गर्नुभयो। गरिबलाई चामल नपुग्नेलाई चामल पुर्याउनु भयो, पैसा नहुनेलाई पैसा दिनुभयो र सम्पूर्ण सिन्धुपाल्चोकवासीलाई घर घरमा गएर तपाईँको यो विपदको बेलामा, यो आपदको बेलामा आफ्नो रोग व्याधको कुनै पनि वास्ता नगरिकन आफ्नो जनताको लागि लडिरहनु भयो। यस्तो नेतालाई हामीले पाउनका निम्ति हामी गर्व गर्छौँ। म आफै पनि नेपाली काँग्रेस नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्यमा मैले पनि काम गरिसकेको छु र भ्यालीको सार्वजनिक क्याम्पस जस्तो इकाइ सभापतिमा पनि मैले काम गरिसकेको छु। धेरै साथीहरूसँग मेरो भेटघाट हुन्छ र हामी गफ गर्छौँ र साथीहरूले भन्नुहुन्छ तपाईँ कति भाग्यमानी। मैले प्रश्न गर्छु, किन तपाईँहरूले मोहन बहादुर बस्नेत जस्तो सदैव जनताका लागि अहोरात्र खट्ने नेता पाउनु भएको छ भनेर निरन्तर उहाँहरूले सिन्धुपाल्चोकमा मात्र होइन देशव्यापी रूपमा मोहन बहादुर बस्नेतको चर्चा छ। जब यो देशमा कोभिड-19 को कारणले रगतको कमी भयो, मोहन बहादुर बस्नेतले हरेक नेपालको जिल्ला जिल्लामा गएर रक्तदान गर्ने कार्यक्रम गरेको छ। हरेक मानवले बाँच्न पाउनुपर्छ, हरेक जनताले जिउन पाउनुपर्छ, अनि मात्र राजनीति हुन्छ भनेर निरन्तर लागिरहनु भयो। न पराजयले पछाडि पार्यो, न जितले हर्ष उल्लासमा उन्माद बनायो, निरन्तर सिन्धुवासीको लागि खटिरहनु भयो। त्यो लिलीवासीको बाढी पीडित किन नहोस्, 13 दिन आफ्नो बाउको काज क्रिया नसक्दै मेरो जनता पीडामा छ, मेरो जनता मरिरहेको छ, मलाई वास्ता छैन, मेरो दुःख आफ्नो ठाउँमा छ, म जनताको सामु पुग्नुपर्छ भनेर उहाँले आफ्नो पीडाहरूलाई छातीभित्र दबाएर यो सिन्धुपाल्चोकको लागि लड्नु भएको छ। अब हामीले यस्तो नेतालाई साथ दिने कि नदिने? अब हामी कङ्ग्रेसको पछाडि लाग्ने कि नेपाली काङ्ग्रेसको यो प्रभावशाली नेताको पछाडि लाग्ने हामीले निर्णय गर्ने बेला आएको छ। जब लिलीवासीहरूले रुँदै भनेको थियो हामीलाई चाँडोभन्दा चाँडो त्यो ठाउँबाट सारिदिनुहोस्, हामी विपदमा पर्दैछौँ, तर कम्युनिस्ट रगत खाने जात हो, कम्युनिस्ट मान्छे नमरिकन सुत्न नसक्ने जात हो। 39 जनाको ज्यान लिएपछि सभामुख खुट्टा लत्काउँदै हेलिकप्टरमा गुटुटु चढेर कतिजना मरेछ भनेर हिलो कोट्याउँदै हुनुहुन्थ्यो। यो प्रश्न अब सभामुखलाई सोध्ने किन सोध्ने? त्यस कारणले गर्दाखेरि निरन्तर तपाईँको भोट लिने, निरन्तर आफ्नो भोट लिने, कहिले वन मन्त्री खाने, कहिले सूचना तथा सञ्चार मन्त्री खाने, हुँदा हुँदा आज ज्यानमाराले सभामुख पद ओगटेको छ। त्यो तपाईँ हाम्रो मतको कारणले हो, तर यो मत आज अपमान हुँदैछ, यो बाटोमा उडेको धुलोहरूले देखाउँदैछ, लिलीमा गाडिएका ती लासहरूले देखाउँदैछ। आज ती बिचरा नानीहरू जसले साँच्चै नै अभिभावक गुमाउनु भएको थियो, म सम्झन चाहन्छु स्मारिका दोङ, दुर्गा दोङ, कविता दोङ, अनिता दोङ, कान्छी दोङ लगायतका धेरै अनाथ बालबालिकाहरूलाई मोहन दाई आफै त्यो ठाउँमा गएर उहाँले मैले पढाउन सक्ने 12 कक्षासम्म या त्योभन्दा बढी अध्ययन गर्न सक्ने सम्म म जिम्मा लिन्छु भने उहाँले जिम्मा लिनुभयो। आज यस्तो अभिभावक हामीले पाउँदाखेरि हामीले गर्व गर्ने कि नगर्ने? आज यस्तो अभिभावकलाई जिताउनलाई हामी साथमा साथ हातमा हात दिएर अगाडि बढ्ने कि नबढ्ने? त्यस कारणले गर्दाखेरि हामीले मोहन बहादुर बस्नेत पाउन गर्वको कुरा हो। मैले अघि पनि भनिसकेँ, यहाँ मात्र होइन मोहन बहादुर बस्नेतको चर्चा, 77वटै जिल्लामा 77वटै मान्छेहरूले हामीलाई के भन्छन् भने तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, मोहन बहादुर बस्नेत जस्तो नेता तपाईँले पाउनु भएको छ। साँच्चै नै हामी गर्व गर्छौँ र उहाँ जस्तो र उहाँलाई हामी धेरै सम्झन चाहन्छौँ। लकडाउनको बेलामा स्वास्थ्य कर्मीदेखि लिएर फ्रन्टलाइनमा काम गर्ने पुलिसदेखि लिएर पत्रकारदेखि लिएर इभन कार्यकर्ताको सुद्धा बिमा गरिदिनु भएको छ। हामी धेरै अभागी छौँ सिन्धुपाल्चोक। कोभिड-19 को बेलामा पनि सबैभन्दा पहिला मृत्यु हुने सिन्धुपाल्चोकै थियो। सावित्री भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ कोभिड-19बाट मृत्युमा लड्दै गर्दाखेरि यहाँबाट जितेका धेरै प्रदेशका सांसदहरू, धेरै प्रतिनिधिका सांसदहरू र धेरै केन्द्रीय सदस्य, नेकपाका केन्द्रीय सदस्यहरू म मर्छु कि भन्ने डरले खोका चुकु लाएर बस्दाखेरि धुलीखेलको अस्पतालमा गएर ती नाबालक बच्चालाई अब के होला भन्ने पिर बोकेर पौष्टिक आहारको लागि लाखौं पैसा बोकेर जाने सर्वप्रथम हाम्रो सर्वनायक मोहन बहादुर बस्नेत हो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई ससम्मानपूर्वक आज यो ठाउँ यो परिस्थितिसम्म पुर्याएका छौँ। अझै धेरै माथि पुर्याउनुपर्छ र यो ठाउँलाई विकास गर्नका लागि हामी अग्रसर भएर उहाँको साथ र काँधमा अगाडि बढ्नुपर्छ भन्दै अब भने